रबि लामिछानेकै बचाउमा जसरी रासोपा हिँडेको छ, आफै पनि रवि बिना चाहिँ अगाडि बढ्न खोजिराखेका देखिँदैन। तिनवटा दल चाहिँ उस्तै रहेछन्। भुटानी शरणार्थी प्रकरणपछि यो प्रकरण आउँदा उच्च पदस्थ नेतृत्वहरू चाहिँ त्यहाँ संलग्न भएको, गृहमन्त्रीले पैसा लिन्छन् भनेको कुरा नेपाली जनताले त के छ भने यी नेता र पदमा रहेका व्यक्तिले भ्रष्टाचार गर्दैनन् र यिनीहरूले चाहिँ पैसा खाँदैनन् भन्ने त अब त उनीहरूले भने पनि पत्याउँदैन। गृहमन्त्रीले खाएको हो भने सब पब्लिकलाई परेको छ, यिनीहरूप्रति जनताको चरम वितृष्णा छ होइन। त्यसको नेतृत्वको जीवनशैली कार्यशैलीदेखि जनता रुष्ट छन्। प्रचण्डले र गिरिजाप्रसाद कोइरालाले चाहिँ सम्झौता गर्दा राजालाई चाहिँ संवैधानिक रूपमा राख्ने भनेर त्यहाँ धोकै दियो। त्यो कुरा प्रचण्डलाई पनि थाहा छ। यो राजाको प्रत्यक्ष शासनमा त म नोकरहरूसँग वार्ता गर्दिनँ, मालिकसँग गर्छु भनेर राजदरबारप्रति इङ्गित गरिसकेकै हो। प्रचण्डलाई चाहिँ के भने सत्ताबाट बाहिर बस्नु पर्यो भने कुनै पनि बेला गणतन्त्र सबै हामीले हेऱ्यौँ, यो संसदीय व्यवस्थामा यही संविधानले काम गर्दैन, अब चाहिँ जनता भ्रष्टाचारबाट आजित भयो भनेर अहिले एमाले र काङ्ग्रेसको सरकारले अब 84 सँगै जाने भयो भने उनी दरबारतिर मिलेर यो असली गणतन्त्र हामी अब ल्याउँछौँ भनेर अर्कोतिर जान पनि एउटा बेर छैन। प्रचण्डलाई पनि आफै राष्ट्रपति हुने चाहना होला। अहिलेसम्म गिरिजाप्रसाद कोइराला बाँच्या भए त गिरिजाप्रसाद कोइरालै दरबारतिर मिलेर पनि यो कम्युनिस्टहरूलाई तल आउने भनेर हिँड्ने मान्छे हो। भोलि इन्डिया सहित लागेर यो व्यवस्था फ्याल्ने हो भने पहिले दरबार को पुग्छन् भन्दा प्रचण्ड पुग्छन् भन्ने चाहिँ त्यो देखिन्छ। अहिले उनले जति आफूलाई क्रान्तिकारी दिएका छन्,
यदि प्रचण्डले राजसंस्थाको मुद्दा फाल्नको लागि नै युद्ध गरेका थिए भने ज्ञानेन्द्र शाहलाई नेपालमै किन बस्न दिए?
63 सालको आन्दोलनमा राजाले जसरी सत्ता नछोड्ने परिस्थिति बनेपछि यिनीहरूले घुमाउरो बाटोबाट राजालाई छोडाउनलाई त्यहाँ माधव नेपाल, गिरिजाप्रसाद कोइराला र प्रचण्डहरूले चाहिँ हामी संवैधानिक राजतन्त्र राख्छौँ भन्ने नाममा यिनीहरूले संसद विघटन चाहिँ फिर्ता लिएका, त्यो चाहिँ प्रष्ट हो। र पछि उनीहरूले के गर्यो भने अब यो राजा राखेपछि यो विषालु साँप पाल्नु बराबर हो, कुनै पनि बेला हामीलाई डस्छ भनेर यी सबै मिलेर चाहिँ गणतन्त्र घोषणा गरे हुन्। त्यहाँ राजालाई चाहिँ दलहरूले धोका दिएका छन्। सहमति भने कहिले पनि बाहिर आउँदैन नि, त्यो भने के भने त्यहाँ चाहिँ संवैधानिक राजतन्त्र यिनीहरूले राख्ने भनेर सहमति गरे, धोका दिएर फ्याले।
आज फेरि कालो लुगा लगाएर एउटा विरोधीको भेषमा चाहिँ कालो कोट लगाएर रासोपा संसद भवनभित्र प्रवेश गरेको दृश्य देखिएको छ। कञ्चन सर,
हेर्नुहोस्, सर्वप्रथम अहिले चाहिँ तिनवटा दल काङ्ग्रेस, एमाले दुईटा सत्तामा छन् र यो सँगै मिलेर यो हाम्रो गृहमन्त्रीको विषयमा एक भएर संसद रोकेपछि अहिलेको विपक्षी भने नै रासोपा हो। संसदमा एउटा विपक्षी छ त रासोपा छ। मैले पनि रासोपाका कतिपय साथीहरूलाई हेर्नुहोस्, हिजो रबि लामिछानेमाथि पनि यसरी नै प्रतिशोधको रूपमा सहकारी छानबिन समिति बन्यो र तपाईँहरूले यो मागबाट ब्याक हट्नुहुन्न भने सुरुमै, त्यसपछि रबि लामिछानेले पनि त्यो चाहिँ सभापतिको हिसाबमा सबैलाई त्यो भनेको छ भन्ने कुरा न्युजहरू पनि आयो। त्यसपछि के छ भन्दा रासोपाको जुन आक्रामक ढङ्गले चाहिँ संसदमा विरोध गरेको छ। एउटा हेर्नु, संसदीय अभ्यासमा त्यहाँ एकजना उभिएर विरोध गर्दा पनि संसदीय मूल्य मान्यता होइन, त्यो अनुसार त संसद त्यहाँ चल्नै हुँदैन
तर अब जुन विरोध गरिरहेछ सर, त्योबाट रासोपा पछाडि हट्न हुन्छ कि हुँदैन?
हो। यो होइन, यसबाट पछाडि ऊ हट्यो भने त उसलाई हेर्नुहोस् गम्भीर क्षति पुग्छ
त्यसले के सङ्केत जनाउँछ भन्नुहोस्?
होइन। अहिले चाहिँ के छ भन्दा रासोपाले एउटा गृहमन्त्रीको कुरामा जसरी उसले हिजो सहकारी ठगी प्रकरणमा रबि लामिछाने विरुद्ध समिति बनाउन दबाब दिएको थियो, त्यो रबि लामिछानेको दोषी हुँदा पनि नहुँदा त्यो समितिले चाहिँ उसलाई रबि लामिछानेलाई कानुनी ट्र्याकमा ल्यायो। यसै गृहमन्त्रीलाई चाहिँ अहिले उहाँ दोषी हो होइन त्यो पछिको कुरा, एउटा दबाबको रूपमा त्यो नैतिक प्रश्न उठाएर छानबिन समितिसम्म बन्ने अवस्था रासोपाले पुर्याउन सक्यो भने उसको नैतिक जित पनि हुन्छ। अर्को गृहमन्त्रीलाई त हेर्नुहोस्, मैले सुरुदेखि भनेको छु उहाँलाई त्यो पदमा बसिरहन त एकदम नैतिक रूपमा गाह्रो छ। अब कानुनी रूपमा त के छ भने अहिले सत्तामा काङ्ग्रेस एमाले र जसरी त्यसका शीर्ष नेताले विशेष गरी केपी ओली र शेरबहादुर देउवा चाहिँ राजीनामा दिनु पर्दैन भन्ने लागेका छन्, त्यो आधारमा उहाँ अडिया हो होइन। नत्र हेर्नुहोस् यसमा त अरू व्यक्ति हो भने यसमा राजीनामा नदिई सुख थिएन। र रासोपाले आज जसरी विरोधका त्यहाँ स्वरूपहरू प्रदर्शन गरेको छ, उसले चाहिँ निलो त्यो स्कार्फदेखि होइन तपाईँको कालो कोटसम्म ऊ आएर विरोध गरेको छ।
तर रासोपा जसरी सडकमा बसेर एक किसिमको जुन गरेको विरोध जस्तो संसद भवनभित्र चकरपाटी हालेर मस्त बस्ने, चप्पल सप्पल खोल्ने त्यो कार्य गर्यो, त्यो अलिकति असंवैधानिक देखिने हो कि के हो?
हेर्नुहोस्, त्यहाँको एउटा संसदीय मूल्य मान्यता हुन्छ, त्यहाँ जम्मै संसदको सभामुखको र संसदको त्यहाँ विशेषाधिकार हुन्छ, त्यहाँ अन्तर्गत सबै सांसद चाहिँ स्वतन्त्र हुन्छन् र उनीहरूले शान्तिपूर्वक त्यहाँ विरोध प्रदर्शन गर्न पाउँछन्। त्यो उठ्दा मात्रै पनि त्यो विरोध प्रदर्शन हुन्छ आफू बसेका सिटबाट। अब तलै बसेर होइन पलेटी मारेरै बसिसकेपछि त्यहाँ त अलि अगाडि हाम्रो अमरेश कुमार सिंहले लुगै पनि खोल्या हो, अमर्यादित गतिविधि त गर्नु भएन। तर
तर जनताहरू किन खुसी भयो? तल आएर बस्दा पनि जनता खुसी भइदियो। हेर्नुहोस् न, हामी जस्तै सडकमा आएर बसे नेताहरू भनेर होला।
जनता खुसी भएको चाहिँ एउटा कारण के छ भन्दा अहिले दुईटा ठुला दल विशेष गरी काङ्ग्रेस र एमालेबाट जसरी गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन भनेर एउटा बचाउ भइराखेको थियो, त्यसमा जब माओवादी पनि एउटा विरोधी किताबमा बसिराखेको थियो, त्यही माओवादी पनि फेरि सरकारसँग जुन दुई मुद्दे सहमतिको नाममा सहमति गर्यो, त्यसपछि यी तिनवटा एउटै रहेछन् भन्ने देखियो। त्यहाँ प्रधानमन्त्रीले चाहिँ पेलेर जानलाई सभामुखसँग एउटा अन्डरस्ट्यान्डिङ उहाँहरू एउटै हो होइन, त्यो लाइन पनि सभामुखको देखियो। अर्को प्रचण्डको पनि त्यो छेपारे रङ र प्रविधि देखियो। यसले गर्दा जनता यी तिनवटा दल चाहिँ उस्तै रहेछन् होइन। अब काङ्ग्रेसको पनि हेर्नुहोस्, यो भुटानी शरणार्थी प्रकरणपछि यो प्रकरण आउँदा उच्च पदस्थ नेतृत्वहरू चाहिँ त्यहाँ संलग्न भएको होइन। अहिले जुन चाहिँ त्यो अध्यागमनको भिसा प्रकरणमा गृहमन्त्रीले पैसा लिन्छन् भनेको कुरा नेपाली जनताले त के छ भने यी नेता र पदमा रहेका व्यक्तिले भ्रष्टाचार गर्दैनन् र यिनीहरूले चाहिँ पैसा खाँदैनन् भन्ने त अब त उनीहरूले भने पनि पत्याउँदैन। त्यस कारण अहिले के छ भने त्यसमा पनि गृहमन्त्रीले खाएको हो भने सब पब्लिकलाई परेको छ
तर जनता पब्लिक चाहिँ खुसी भएको कारण चाहिँ के हो?
होइन। खुसी भएको कारण थियो एउटा काङ्ग्रेस एमालेभित्र व्यापक भ्रष्टाचार र उनीहरूले आर्थिक लाभ लिएका छन् र आफू नजिकका व्यक्तिलाई पद होइन त्यो बाँडेका छन्, त्यो कारण यिनीहरूप्रति जनताको चरम वितृष्णा छ होइन। त्यसको नेतृत्वको जीवनशैली कार्यशैलीदेखि जनता रुष्ट छन्।
के भएर अहिले अधिकांश राजावादीहरूले अब रासोपाले राजा बोक्नुपर्छ भन्दै वकालत गर्न थालेका छन्। वकिलदेखि लिएर बुद्धिजीवी पत्रकारदेखि लिएर सबैले के अब रासोपा राजसंस्थाको मुद्दा बोक्न सक्ला भन्ने आमूल प्रश्न छ। कञ्चन सर, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब रासोपा चाहिँ यही संसदीय व्यवस्था अन्तर्गत उसले आएर जुन यो संसदीय पद्धतिमा भूमिका खेल्न खोज्यो, अब त्यसमा उसलाई चाहिँ कुनै न कुनै रूपमा स्थान नदिने अवस्था बनेपछि भोलि बाध्य भएर अब ऊ त्यता जान सक्छ भन्ने राजावादीहरूको नि आकलन छ, त्यो आश उहाँहरूले गरिराख्नु भएको छ। अब तथापि के छ भन्दा अब धेरै चाहिँ यसमा हेर्नुहोस्, रासोपाको गतिविधि चाहिँ रवि लामिछानेको निर्णय उपरै डिपेन्ड गर्छ धेरै जसो होइन।
अहिले पनि रविले जेलभित्रबाट रासोपालाई चलाइरहेका छन् भन्दा हुन्छ।
होइन, त्यो त स्पष्ट हुन्छ, किनभने
भनेको रवि लामिछानेले जेलभित्रबाटै रासोपालाई बाहिर गर्ने गतिविधिमा निर्देशन दिइरहेछन्।
दिइरहेछन् र हेर्नुहोस् सिङ्गो रासोपा पनि रविलाई चाहिँ छोडेर त्यो नेतृत्व गरेर जान सक्ने तयारी अवस्था भएको छैन र त्यहाँ एउटा गुट चाहिँ रविलाई सँगै लिएर जान पर्छ भन्नेमै छ र अर्को गुट चाहिँ त्यहाँ बनेर त्यसरी हाबी हुने अवस्था छैन। त्यस कारण रवि बाहेकको रासोपा चाहिँ अहिले कल्पना नगरिया त्यो अवस्थामा
तर रासोपाभित्र पनि गुट छन्।
होइन। गुट त हेर्नुहोस्, त्यहाँ काङ्ग्रेस एमालेबाट मान्छे आइछन्, त्यो प्रश्न छ होइन। त्यो सिद्धान्त बोकेर एउटा नो not अगेनका एउटा ग्रुप त्यहाँ आएर मिसिया छन्, तर सबैको एउटा आश र भरोसा चाहिँ के हो भन्दा हामी रविको पार्टी रासोपामा आएर यो स्थान पायौँ, सांसद पायौँ, त्यस कारण रविलाई छोडेर जानु हुँदैन र त्यसरी गएर पनि सक्सेस हुन्न भन्ने एउटा त्यो भावना भएको भएर यो अहिलेसम्म टिक्या हो होइन। त्यहाँ काङ्ग्रेस एमाले का पक्ष लागेका व्यक्ति पनि छन् भन्ने कुरा त्यो।
भनेको रवि लामिछाने बिना रासोपाको अस्तित्व छैन।
अब यसरी हेर्नुहोस्, रवि लामिछाने बिना रासोपा जाने भए चाहिँ सभापतिबाट हटाएरै त्यो कसैले नेतृत्व लिएर जानु पर्थ्यो। त्यो पनि के भने सहकारी ठगी मुद्दा लागेदेखि नै त्यो लाइन उसले पक्र्न सके भए त्यो बिना यो जान्थ्यो जाँदैन थियो, त्यसको
अहिलेसम्म निचोड आइसक्थ्यो।
निचोड आइसक्थ्यो होइन। अब अहिलेसम्म जसरी अब चाहिँ थुनामै पूर्वपक्षको लागि थुना पठाएपछि रवि लामिछानेकै एउटा बचाउमा जसरी रासोपा हिँडेको छ होइन, त्यस कारण ऊ राप्रपाको लाइनमा नि रविको निर्णय नभई जाँदैन भन्ने मलाई लाग्छ होइन। र रासोपा आफै पनि रवि बिना चाहिँ अगाडि बढ्न खोजिराखेका देखिँदैन, त्यो चाहिँ प्रश्न छ।
अब यो एउटा बाटो भयो। अर्को बाटोबाट चाहिँ मैले अघि गरेको ठ्याक्कै चर्चा, भोलि रासोपाले जुन यही व्यवस्थालाई सुधारेर लाने, व्यवस्था होइन अवस्था बदल्ने भनेर आएकाहरू आज आफ्नै अवस्था बदलिएको छ। रवि लामिछानेको हिजो अवस्था के थियो, आज हेर्नुहोस् अवस्था के भएको छ होइन। अब यो अवस्था हुँदै गर्दाखेरि चाहिँ अब नेपालमा यदि परिवर्तनको सम्भाग रासोपा बन्ने हो भने चाहिँ संवैधानिक राज संस्थाको मुद्दालाई चाहिँ अगाडि अँगालेर या सिरोपर गरेर हिँड्नुपर्छ भन्ने पनि जवाब ठुलो रूपमा बढेको देखियो सर। यो के भन्न चाहन्छु यो विषयमा के राजसभाले राजसंस्थाको मुद्दा बोक्न सक्ला?
हेर्नुहोस्, अब अहिले तत्कालै त्यो अवस्था देखिन्न, तथापि यिनीहरू संसदीय पद्धतिबाट जसरी धोका खाएर र त्यो 21 सिटको लागि पनि जसरी अहिले संसदमा पनि बाइपास गरेर संसद चलाइराखेको छ, यसरी जाने हो भने उनीहरू पनि बिच्किन सक्छन्। अर्को कुरा हेर्नुहोस्, राजावादीको एजेन्डा अहिले तत्कालै राजा आउने जस्तो स्थिति त्यो बनेको छैन, तथापि के भने राजाको स्थिति अहिले पनि पोजिटिभ र राम्रो भइरहेको छ, दलहरूको बरु खस्किराखेको छ होइन। अब त्यसमाथि हेर्नुहोस्, भारत लगायत विभिन्न मुलुकले पनि सपोर्ट गरेर राजा आउने परिस्थिति भने जान सक्छन्।
तर राजसंस्थाको मुद्दा त आज भुसमा आगो सल्किए जस्तो भित्रभित्र सल्किरहेछ। कुन बेलामा चाहिँ पातको थुप्रो भएको ठाउँमा आगो पुग्छ र डढेलो लाग्छ भन्ने किसिमका चर्चाहरू भइरहेछन् नि आज।
होइन, यस्तो छ हेर्नुहोस्, जनतामा ठुला राजनीतिक दलका भ्रष्टाचार लगायत गतिविधिप्रति चरम नैराश्यता छ, यसको विकल्प मान्छेहरूले खोजिरहेका छन् होइन। अब पुरानो यो जुन अब राजतन्त्र देखिया व्यक्तिले होइन, त्यसमा काङ्ग्रेस कम्युनिस्टमा लाग्या अथवा माओवादीले त राजतन्त्र भन्ने कुरा भएन, तर आम पब्लिकलाई चाहिँ हिजो राजा र आजका दलहरूको प्रवृत्तिमा खासै त्यति ठुलो भिन्नता।
तर अर्को पनि यसैमा तपाईँले भनेको त प्रचण्डको हिजोको पनि एजेन्डा राजसंस्था फाल्ने थिएन, संसदीय व्यवस्थाको विरुद्धमा भनेर आएकाहरू हुन् उनीहरू, र बाबुराम भट्टराईको कारण प्रचण्ड लतारिएर एमाले र कङ्ग्रेससँग मिल्न पुगेको भनेर बाबुराम भट्टराईले स्वयं भनेका छन्। प्रचण्ड पहिला पनि राजावादी थिए, अहिले पनि राजावादी हुन् प्रचण्ड भनेका छन्। र अर्को कुरा चाहिँ राजाको विषयमा जब जब प्रचण्डलाई प्रश्न सोध्छन् पत्रकारहरूले, त्यो अवस्थामा चाहिँ प्रचण्डको अनुहार हेर्दै गर्दाखेरि पनि उनको अनुहारको नक्सा परिवर्तन भएको, अनुहारको चाल परिवर्तन भएको, आँखाका दिशा परिवर्तन भएको, बोलीको स्वर परिवर्तन भएको जस्तो देखिन्छ। र केही समय अगाडि जगदीश खरेलसँगको अन्तर्वार्तामा प्रचण्ड भनेका थिए, करोडौँ जनताहरू यदि राजा नै ल्याउँछौँ आयो भने त मैले हुन्न भनेको छु र भनेर उनले भनेका छन्। अब के भन्नुहुन्छ?
हेर्नुहोस्, यसमा म के भन्छु भन्दा प्रचण्डले र गिरिजाप्रसाद कोइरालाले चाहिँ सम्झौता गर्दा राजालाई चाहिँ संवैधानिक रूपमा राख्ने भनेर त्यहाँ धोकै दिया हो होइन। त्यो कुरा प्रचण्डलाई पनि थाहा छ। प्रचण्डले त हिजो माओवादी द्वन्द्वबाट यहाँ चाहिँ शान्ति स्ट्रिममा फर्किँदा हिजो राजाको प्रत्यक्ष शासनमा त म नोकरहरूसँग वार्ता गर्दिनँ, मालिकसँग गर्छु भनेर राजदरबारप्रति आफ्नो ऊ चाहिँ इङ्गित गरिसकेकै हो। त्यस कारण के भन्दा हिजो गिरिजाप्रसाद कोइरालालाई जसरी शेरबहादुर देउवालाई राजाले थुनिदिएपछि गिरिजाप्रसादलाई नि झस्काउने काम भयो, किनभने नजिकका शेरबहादुर देउवालाई त थुनिदियो भने अब मलाई बाँकी राख्दैनन् भन्ने। अनि माओवादीलाई पनि त्यो होलेरी काण्डमा जसरी एट्याक भयो होइन, त्यसपछि दरबारले चाहिँ एट्याक गर्न खोज्यो भनेर झस्काउने काम भयो। त्यसले त्यो दुइटाले गर्दा उनीहरूको मिलनबिन्दु चाहिँ यो व्यवस्था होइन, 63 सालको जनआन्दोलन व्यवस्थाको खिलाफमा जसरी राजा र चाहिँ माओवादी अथवा गिरिजाप्रसाद कोइराला बिचमा चाहिँ दुई पक्ष भयो। माओवादी र गिरिजाप्रसाद कोइराला एकतर्फ भए, प्रजातान्त्रिक र हजुर।
तर सुन्नुहोस् न, अब यहाँनिर चाहिँ सबैभन्दा ठुलो धोका चाहिँ राजालाई कङ्ग्रेसलाई र कङ्ग्रेसले राजालाई दिएको भनिन्छ होइन। अब किनभने हामीले अर्को बाटोबाट पनि त समीक्षा गर्नु पऱ्यो नि। हिजो गगनहरूले पटक पटक बोलिरहेछन् हामीलाई राजा ज्ञानेन्द्रले चाहिँ हामीलाई धोका दिएका हुन्, अब यता कङ्ग्रेसहरूले धोका दिए भनेर राजावादीहरूले भनिरहेका छन्। अब यो बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ प्रचण्डले राजसंस्थाको मुद्दा नफालेको कि कङ्ग्रेसको कारण राजसंस्थाको मुद्दा फाल्न प्रचण्डको एजेन्डाको त्यति बेला चाहिँ बाध्य भएको, या प्रचण्ड सेफ ल्यान्डिङ हुनको लागि चाहिँ राजसंस्थाको मुद्दा फालेर चाहिँ म राजा बन्छु भनेर आएका प्रचण्ड ओहो राजा फालेर त हुँदो रहेछ भन्ने भावमा पो पुगिसकेका हुन् कि भन्ने पनि अहिले अर्को तर्फबाट चर्चा हुन्छ सर।
एउटा तपाईँले भने जस्तो प्रचण्डलाई चाहिँ के भने सत्ताबाट बाहिर बस्नु पर्यो भने कुनै पनि बेला यो गणतन्त्र यो ऊ सबै हामीले हेऱ्यौँ, यो संसदीय व्यवस्थामा यही संविधानले काम गर्दैन, अब चाहिँ जनता भ्रष्टाचारबाट आजित भयो भनेर काङ्ग्रेस कम्युनिस्ट अहिले एमाले र काङ्ग्रेसको सरकारले अब 84मा सँगै जाने भयो भने उनी दरबारतिर मिलेर यो गणतन्त्रको असली गणतन्त्र हामी अब ल्याउँछौँ भनेर त्यो अर्कोतिर जान पनि एउटा बेर छैन। अर्को काङ्ग्रेसले के गरेको छ भन्दा उसले पनि बाध्यतावश होइन, अब भोलि चाहिँ राजाले सिद्ध्याउँछन् भनेर कम्युनिस्टसँग मिल्या हो। त्यस कारण तपाईँले भने जस्तो प्रचण्डलाई पनि आफै राष्ट्रपति हुने चाहना होला, त्यहाँ पहिला गिरिजाप्रसाद कोइराला पनि राजाको ठाउँमा राष्ट्रपति हुने रहर थियो, त्यो कोसिस उहाँले गर्नु पनि भयो। जब रामवरण यादवलाई राष्ट्रपति प्रचण्डकै कारण दिनुपर्ने स्थिति बनेपछि गिरिजाप्रसाद चाहिँ त्यही तोडले चाहिँ उहाँ हेर्नुहोस् यो पार्थिव शरीर छोडेर जानेसम्म अवस्थामा पुग्नुभयो। उहाँलाई भित्र अहिलेसम्म गिरिजाप्रसाद कोइराला बाँच्या भए त गिरिजाप्रसाद कोइरालै दरबारतिर मिलेर पनि यो कम्युनिस्टहरूलाई तल आउने भनेर हिँड्ने मान्छे हो होइन। त्यस कारण अब यहाँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर जाने भए अथवा भोलि इन्डियासहित लागेर यो व्यवस्था फ्याल्ने हो भने पहिले दरबार को पुग्छन् भन्दा प्रचण्ड पुग्छन् भन्ने चाहिँ त्यो देखिन्छ।
ए त्यो अवस्था बनाएर प्रचण्ड पुग्छन्
प्रचण्ड पुगेर त्यो अब राजाको उसमा पनि प्रधानमन्त्री खान हिँड्छन्। अहिले उनले जति आफूलाई क्रान्तिकारी दिएका छन्, यो कम्युनिस्टहरूको चाहिँ हेर्नुहोस्, म यो पोलिटिक्स साइन्समा पनि मास्टर गरे विद्यार्थी,
किन भन्नुहोस् न। अब यसमा अर्को बाटोबाट आजसम्म धेरै ठाउँमा चर्चा नभएको विषय, यदि प्रचण्डले राजसंस्थाको मुद्दा फाल्नको लागि नै युद्ध गरेका थिए भने ज्ञानेन्द्र शाहलाई नेपालमै किन बस्न दिए? कि त लखेट्नु पर्थ्यो होइन? अब यी दलहरूले साँच्चीकै राजा बिना हामी चल्न सक्छौँ भनेको भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई किन नेपाल बस्न दिए होइन? ज्ञानेश्वर देशचोर भनेर जनताले भनेका थिए, त्यति बेला निकालिदिएको भए, सबै कुरा खारेज गरेर देश निकाला गरिदिएको भए कहीँ न कहीँ गएर शरण लिएर बस्नु पर्थ्यो। यिनीहरूले पनि आजसम्मको दिनमा चाहिँ किन जोगाएर राखे जस्तो लाग्छ?
यिनीहरूले के गरे भने गम्भीर प्रश्न हो र यसको चाहिँ जवाफ के हो भने 63 सालको आन्दोलनमा राजाले जसरी सत्ता नछोड्ने परिस्थिति बनेपछि यिनीहरूले घुमाउरो बाटोबाट राजालाई छोडाउनलाई त्यहाँ माधव नेपाल, गिरिजाप्रसाद कोइराला र प्रचण्डहरूले चाहिँ हामी संवैधानिक राजतन्त्र राख्छौँ भन्ने नाममा यिनीहरूले संसद विघटन चाहिँ फिर्ता लिएका, त्यो चाहिँ प्रश्न हो।
यो त गम्भीर प्रश्न हो सर।
र पछि उनीहरूले के गरे भने अब यो राजा राखेपछि यो विषालु साँप पाल्नु बराबर हो, कुनै पनि बेला हामीलाई डस्छ भनेर यी सबै मिलेर चाहिँ गणतन्त्र घोषणा गरेका हुन्। त्यस कारण त्यहाँ राजालाई चाहिँ दलहरूले धोका दिएका छन्। त्यही भएर हेर्नुहोस्, दरबार र दलहरूको बिचको त्यो सहमति भने कहिले पनि बाहिर आउँदैन नि, होइन?
आउँदैन।
त्यो भने के भने त्यहाँ चाहिँ संवैधानिक राजतन्त्र यिनीहरूले राख्ने भनेर सहमति गरे, पछाडि यो अब विषालु सर्प पाल्यो भने हामीलाई डस्छ भनेर फेरि धोका दिएर फ्याले।
तर केपी, एउटा अर्को प्रश्न, केपीले जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ दाम चढाएको फोटो देखिएको छ, नमस्कार गरेको होइन, अहिले पनि बाहिर आउँछ र आज सक्तो शराब नेपालमा कोही राजतन्त्रको सबैभन्दा ठुलो विरोधी छ भने त्यो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओली, केपी शर्मा ओली हो। अब कुनै दिन यदि पूर्व राजा ज्ञानेन्द्र शाहको र उहाँको फेस टु फेस भेटघाट भयो भने कसले नमस्कार गर्छ होला?
अब त्यो त अभियसली प्रधानमन्त्री राजाले त्यसरी गर्दैनन्, होइन? अहिले पनि के देखिन्छ भन्दा उहाँहरू चाहिँ
भनेको बाहिर जति गाली गरे नि त्यहाँ पुगेपछि टाउको झुक्ने नै हो।
त्यो झुक्छ। र अर्को कुरा हेर्नुहोस्, यहाँ कम्युनिस्टहरू भन्दा आडम्बरी र देखावटीपन, यी चाहिँ उग्र कम्युनिस्ट भन्छन्। हेर्नुहोस्, यिनीहरूले कम्युनिजम त बेचेर खाइसके, सिद्धान्त पनि अहिले बेचेर खाइसके।
केसँग खाए सर यो रक्सी र मासुसित बेचे कि केलाई बेचे?
यी रक्सी मासु सुरा सुन्दरी यिनीहरू त के भने यो एउटा सिद्धान्त भने चाहिँ अहिले जनतालाई भ्रम छर्ने पनि जनताले पनि बुझिसके, किनभने कम्युनिजमको विचार आस्था र सिद्धान्तभन्दा यी त पुँजीपति र पुँजीवादी वर्गको प्रतिनिधित्व गरेका छन् अहिले यहाँका कम्युनिस्ट। त्यसमा पनि हेर्नुहोस्, विशेष गरी प्रचण्ड,
भनेको तपाईँले भन्नु खोजेको पुँजीपति दलालका ठेकेदार हुन् यिनीहरू।
यिनीहरू ठेकेदार हुन्। अहिले त्यसमा पनि हेर्नुहोस्, प्रचण्ड र केपी ओली त यिनीहरू 1-2 नम्बरमा सँगसँगै हिँडिराखेका छन्। अहिले कम्युनिस्ट जो बाँकी छ यी दुईवटा बाँकी छन्, यी दुईजनाकै चाहिँ आडम्बरीले हेर्नुहोस् आफ्ना पार्टी छिन्नभिन्न भइसके, होइन? तर उनीहरू अहिले पनि कम्युनिस्टको नाम भजाएर सत्ताको रसस्वादन लिइरहेका छन्, काङ्ग्रेससँग मिलेका छन्, अर्थोपार्जन गरिरहेका छन्, विभिन्न काण्ड बनाएर आर्थिक सङ्कलन गरिरहेका छन् र पार्टीलाई चलाएर अब यो काङ्ग्रेस जस्तै होइन स्थापित बनाएर अर्को चुनावमा जित्ने सपना पालेर हिँडेका छन्।
अर्को एउटा यसैमा जोडेको कुरा चाहिँ हिजो 2007 सालमा राजा र जनता मिलेर राणा शासन फाले, त्यस पछाडि नेपालमा प्रजातन्त्रको परिकल्पना गरियो भनौँ होइन, र आज त्यो हुँदै लोकतन्त्र गणतन्त्रसम्म आइपुग्यो। र यो अवस्थामा हिजो राणाको शासन थियो, तर आजका यी शासकहरू नयाँ रूपका राणा हुन् कि राजालाई फालेर फेरि राणा आए र आज पनि राजालाई निर्मल निवास रूपी खोपीमा राखिरहेछन्, यिनीहरूले देश त निकाला गरेका छैनन् भन्ने अर्को एउटा चर्चा र बहसको विषय छ सर, के भन्नुहुन्छ?
है, यी चाहिँ हेर्नुहोस् देखावटीमा गणतन्त्र, तर वास्तविक यहाँ लुटतन्त्र र यिनीहरूले आफ्नो परिवारवादको चाहिँ हैकमी शासनै खोजेर छन् भन्ने देखिया छ।
तर पछिल्लो एक वर्षदेखि यता त एक हिसाबले भन्ने हो भने बोल्दा त मुद्दा लाग्ने कि थाहा भएन, तर मैले प्रश्न गर्न त पाउँछु पाउँदिनँ। आर्जु देउवा राणाको एक वर्षदेखि यता शासन चलिरहेको छ र यो शासनकाल अत्यन्त क्रूर देखिएको छ, के फेरि राणा शासन फर्किएको हो भन्ने पनि अर्को एउटा गम्भीर बहसको विषय छ सर।
होइन, यो त हेर्नुहोस् अहिले परिवारवाद र आफूलाई अर्थोपार्जन गर्नेतर्फ मात्रै अहिलेको नेतृत्व सरकार केन्द्रित छ भन्ने कुरा त त्यो हामीले भन्नु पर्दैन, त्यो सांसदहरूले बोलिरहेका छन् अहिले।
ओहो, यो तपाईँको परिष्कृत शब्द भयो परिवारवाद भन्ने, यो जहानिया तन्त्र होइन आजको।
अब यहाँ अहिले के छ भन्दा अहिले त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अब आर्जुको बाहिरबाट जति भूमिका भए पनि प्रत्यक्ष शासनमा त आर्जु राणा नभएको भएर अब यो राणैको जम्मै चल्या छ भन्ने त होइन, तर चल्या छ।
किन आज हेर्नुहोस् न, र केपी ओली प्रधानमन्त्री हुनुभएको भए रमेश लेखकमाथि यत्रो ठुलो मुद्दा उठेको छ, उहाँलाई मानव तस्कर भन्ने आरोप लागेको छ। हिजो स्काउटको आरोपीलाई मन्त्री बनाउनु भयो, ठिक छ। आर्जु देउवा राणा शेरबहादुर देउवाको पत्नी भएकै आधारमा मुद्दा चलेन रे, ल ठिक छ। आज रमेश लेखकलाई पनि प्रधानमन्त्रीले एक शब्द भन्न सक्नु भएको छैन, उल्टो बचाउ गरेर हिँड्नु भएको छ भने आज के प्रधानमन्त्री स्वयं केपी ओली, हिजोको केपी ओली आज बाँकी रह्यो? अब
होइन, तपाईँले यस्तो हेर्नुहोस्, अहिले सत्ता चाहिँ जसरी दुई दलीय गठबन्धन छ त्यसमा मैले बारम्बार भनेको छु शेरबहादुर देउबा र केपी ओलीको
जनताले त भन्न थालिसक्यो 84मा तिमीहरू बढारिन्छौ, कङ्ग्रेस र एमाले मिलाएर एउटा नयाँ नाम राखेर नयाँ पार्टी बनायो बरु।
त्यो बढारिन्छ, त्यो गरे पनि उनीहरूले चुनाव जित्छन् भन्ने देखिन्न, किनभने जनताबाट बहुत तिरस्कृत छन्। उनीहरूको एउटा पार्टी पङ्क्ति पनि एउटा त्यो झोले र लठैत पार्टी पङ्क्तिले मात्रै यिनीहरूलाई रुचाइरहेका छन्। एउटा निष्ठावान इमान्दार कार्यकर्ता अहिले काङ्ग्रेस कम्युनिस्टका नेतृत्वसँगै चाहिँ ऊ असन्तुष्ट छ भन्ने कुरा चाहिँ त्यो हामीसँग
हाम्रो टपिक मोडियो है, हामी श्री 3कै कुरा गरिरहेको थियौँ। जस्तो यिनीहरूले श्री आज नेपालबाट चाहिँ यिनीहरूले श्री 3मा ल्याइसके मुलुक, अब श्री 5मा लान बेर लाग्दैन है केटा भनेर एकजना विश्लेषक बोधराज नेपालले भनेको मलाई सम्झिँदा पनि हाँसो लाग्छ। के मुलुक त्यो लाइनमा गइरहेको आज?
होइन। यो श्री तीनको लाइनमा त हेर्नुहोस् गइराखेको छ अहिले, त्यो देखिन्छ। अहिले फेरि केपी शर्मा ओलीले त संसद विघटनदेखि जनताको विश्वास यति गुमाउनु भएको छ र उहाँले फेरि एउटा चाहिँ बलजफती होइन, आफू लोकप्रिय छु भन्ने भरमा जुन शासन गर्नुभएको छ उहाँको लोकप्रियताको ग्राफ घटिराखेको छ। अनि काङ्ग्रेसमा पनि आर्जु देउबाको कारण सभापतिलाई समेत त्यो चाहिँ एउटा शङ्का गर्ने ठाउँमा होइन, अहिले तपाईँले भने जस्तो आर्जुकै शासन चल्छ अथवा आर्जुले भने चल्छ भन्ने एउटा त्यो मानक स्थापित भइरहेको छ।
होइन, आज नेपालको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा, उहाँको पत्नी आर्जु देउबा राणा, उहाँ आज नेपाली कङ्ग्रेसलाई एउटा परराष्ट्र मन्त्री भएर एउटा एक हिसाबले हेर्ने हो भने राजाको काम के हुन्छ, विदेशसँग परराष्ट्र नीति हेर्ने, बाहिरी भूमिका छिमेकीहरूसँग राम्रो राख्ने एउटा राजाको काम हुन्छ। राजाको भूमिकामा त आज आर्जु देउबा हुनुहुन्छ। हेर्नुहोस्, परराष्ट्र मन्त्री, विदेशी विभागहरू, विदेशका प्रमुखहरू, राजदूतहरूसँग भेटघाट उहाँकै हुन्छ। अब यो अवस्थामा हेर्ने हो भने त तपाईँलाई त्यस्तो लाग्दैन उहाँले चलाइरहनु भएको छ मुलुक जस्तो?
होइन, त्यो त हेर्नुहोस् अस्ति भारत जाँदा पनि होइन, जम्मै आर्जु भारत भ्रमणको लागि पनि आर्जु राणाले केपी शर्मालाई लान खोज्नुभयो, त्यहाँ असफल हुनुभयो होइन। अब अरू विभिन्न
तर यहाँ त केपी शर्मा ओलीले आर्जु राणालाई लान पर्थ्यो, तर आर्जु राणाले केपी शर्मा ओलीलाई लान पर्ने अवस्था भनेपछि नेपालको इज्जत कहाँ रह्यो सर?
त्यो भइरहेछ। होइन, तपाईँले भने जस्तो हेर्नुहोस्, परराष्ट्र मन्त्री कूटनीतिक मामिला र मर्यादामा उसले त्यो मध्यस्थता खेल्न सक्छ, त्यो परराष्ट्र मन्त्रीको रोल हो। तर त्यो रोलमा पनि के भने आर्जु राणाले चाहिँ प्रधानमन्त्रीको भन्दा बढी आफूले जसरी रोल प्ले गरेको छ त्यसमा चाहिँ उहाँ शक्तिशाली लेडी हो भन्ने कुरा चाहिँ साबित भइरहेको छ यो गठबन्धनमा, त्यो चाहिँ स्पष्ट हो।
अब नेपालको पहिलो लेडी प्रधानमन्त्री आर्जु देउबा राणा बन्ने कि विद्यादेवी भण्डारी बन्ने भन्ने अर्को एउटा चर्चा चलिरहेछ, के भन्नुहुन्छ?
होइन, यसमा त हेर्नुहोस् विद्यादेवी भण्डारी भन्दा पनि मैले चाहिँ अब भयो भने आर्जु नै बरु अगाडि जाने देखाएको छु, किनभने शेरबहादुर देउवाको चाहना पनि त्यही छ र एउटा ठुलो गुट होइन चाहिँ शेरबहादुर देउवाको त्यो सत्ता अथवा पार्टीभित्र हाबी छ। तथापि के छ भन्दा यहाँ श्रीमतीहरू अगाडि बढाउन थाल्यो भने अब त्यो बरु पार्टी अथवा चाहिँ यो नेतृत्व नै धरापमा पर्ने स्थिति चाहिँ छ, पब्लिकलाई चाहिँ विश्वास छैन। यिनीहरूको चाहिँ एउटा परिवारवाद चाहिँ पब्लिकले रुचाएको छैन त्यो महारानी,
भनेको आज पनि महारानी मुमाबडा महारानी त्यो रीति चलिरहेछ।
त्यो रीति पार्टीभित्र त चलिराखेको देखिन्छ होइन, काङ्ग्रेसमा पनि त्यो देखिन्छ। अब केपी शर्मा ओलीको श्रीमती चाहिँ बरु उहाँ चुप लाएर त्यो राजनीतिमा आउनु भएको छैन, त्यो उहाँको त्यो विषयमा ठिक देखिन्छ। तथापि के भन्छ पार्टीमा जसरी परिवारवाद हाबी भइराखेको अवस्थामा अब अहिले चाहिँ विशेष गरी आर्जु राणा जसरी सक्रिय हुनुहुन्छ, पढाइ लेखाइमा उहाँ अब्बल नारी हो होइन। तथापि राजनीतिमा चाहिँ उहाँका तौर तरिकाहरू चाहिँ त्यो पार्टी पद्धति, पार्टी पङ्क्तिभित्रै पनि मन परिराखेको छैन, पब्लिकलाई पनि मन परेको छैन। त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरूलाई बहुत लोकप्रिय छु भन्ने एउटा भ्रम चाहिँ छ।
भनेपछि उहाँहरू भ्रमको डुङ्गामाथि चढिरहनु भएको छ। त्यो डुङ्गा जति बेला सुकै समुद्रमा डुब्न सक्छ, जतिसुकै बेला।
त्यसको एउटा त हाम्रो यो दिलभूषण पाठकहरूलाई चाहिँ अहिले कारबाही गर्ने प्रक्रिया अगाडि बढ्यो, अदालतले रोकिदियो नि, त्यसले पनि छरपष्ट भइसक्यो कि उनीहरूको स्वेच्छाचारिता पत्रकार विरुद्ध जसरी जान खोजे त्यसलाई चाहिँ स्वतन्त्रताको हक होइन र सञ्चारको हक अन्तर्गत अदालतले पनि यो गर्नुहुन्न भनेबाट त्यो छरपष्ट हुन्छ
भनेको कतै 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 भनेको 1-2% चाहिँ अदालत निष्पक्ष छ मुलुकमा।
होइन। त्यो त छ। अदालत त हेर्नुहोस् केही ठाउँमा होइन 100% भन्दा हेर्नुहोस् केही ठाउँमा अदालतले चुकिया छ, त्यसको करेक्सन गर्ने।
के 100% निष्पक्ष छ?
जस्तो अहिले चाहिँ अफ्ताब आलम विरुद्धको मुद्दामा न्याय परिषदले त्यो दुईजना उच्च अदालतका न्यायाधीशलाई त चाहिँ स्पष्टीकरण सोध्नलाई समिति बनायो होइन। त्यो प्रक्रिया त गलत भएको ठाउँ अदालतले सुरु गरेको छ र अरू कुनै अदालतका निर्णय तल्लो तहका ट्रायल कोर्ट, जिल्ला अदालत होइन त उच्च अदालतका निर्णय गलत भयो भने सर्वोच्चले सच्याउँछ, करेक्सन गर्छ, त्यो ठाउँमा छ। अब एकाध विषयमा चाहिँ त्यहाँ राजनीतिक दल नजिकका व्यक्तिहरू न्यायाधीश हुनुले केही अलिकति प्रभावित छ, केही ठाउँमा आर्थिक लाभ लिनुले न्यायालय बदनाम भएको छ। यसलाई चाहिँ अहिलेका प्रधान न्यायाधीश लगायत होइन सम्पूर्ण न्यायालयको नेतृत्व गरे नेतृत्वकर्ता र न्याय परिषदले सुधार्न सक्नुपर्छ, नत्र चाहिँ न्यायपालिकाको छवि धुमिल हुनु भने एउटा व्यवस्थाप्रतिकै छवि चाहिँ धुमिल हुनु हो। त्योतर्फ न्यायपालिकाले चाहिँ अरूको तुलनामा इज्जत बचाउन ऊ तत्पर छ र उसले हरेक ठाउँमा चाहिँ सही निर्णय दिन्छ भन्ने अब यो अहिले पछिल्ला एक दुईवटा उदाहरण पनि त्यो स्पष्ट देखिराखेको छ।
तर योभन्दा त न्यायालयले आज अफ्ताब आलमलाई छोड्ने न्यायालयले जो प्रत्यक्ष सहकारीमा संलग्न नभएको रवि लामिछानेलाई किन थुनिरहेछ भन्ने आज जनताको प्रश्न छ। हेर्नुहोस्, त्यो न्यायालय र ती भवनहरू भनेका जनताकै करबाट चलिरहेका न्यायालय हुन् र जनताले पठाएका प्रतिनिधिहरू हुन् र उनीहरू जनताबाटै जन्मिएर आएका हुन्। तर जनताको अदालतभन्दा ठुलो अदालत त कुनै पनि हुँदैन। आज जनअदालतले भनिरहेछ रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेमाथि प्रतिशोध साधियो, तर त्यो अदालतले, त्यो न्यायालयले किन देखेन, किन न्याय दिएन? कि त्यो पनि कतै कतै राजनीतिकरणमा भाँसियो?
तपाईँले अहिले भने जस्तो हेर्नुहोस्, म त के छ भन्दा
प्रश्न भनिदिनुहोस्, नछपाइकन।
मुलुकी फौजदारी संहिता दफा 73 नम्बर बमोजिम रवि लामिछानेलाई चाहिँ रूपन्देही जिल्ला अदालतको धरौटी 1 करोड धरौटी लिने निर्णय उप तुलसीपुर उच्च अदालतको बुटोल इजलासले जसरी थुनामा पठायो त्यो निर्णय चाहिँ मुलुकी फौजदारी संहिताको 73 नम्बर सर्वोच्च अदालतले उल्टाउँछ भन्नेमा मैले त बोलिराखेको थिएँ, म विश्वस्त थिएँ होइन। तथापि त्यहाँ जसरी उल्टाएन त्यसले गर्दा चाहिँ किनभने यो थुनछेक मुद्दा हो होइन, त्यो निर्णय सबैले मान्नुपर्छ। अब रवि लामिछानेले त्यो मानेरै थुनामा बस्या छ, तर त्यो निर्णय चाहिँ जसरी नउल्टाउनाले हेर्नुहोस् कुनै व्यक्तिलाई अब थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने लाइनको जसरी त्यो थुनछेक बहसमा सर्वोच्च अदालतले टुङ्गाइदियो, त्यसले गर्दा चाहिँ अहिले तपाईँले भने जस्तो कति काङ्ग्रेस एमालेका सहकारी ठगीमा संलग्न भएका व्यक्ति चाहिँ जिल्ला अदालतबाट धरौटीमा छुटिराखेका छन्, कतिलाई त मुद्दै पनि नचले अवस्था छ र रवि लामिछानेलाई चाहिँ थुनामै राखेर चाहिँ मुद्दा अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पब्लिकले रुचाएका छैन र त्यतिसम्म गर्नु पर्दैन थियो भन्ने हाम्रो पनि भनाइ हो
जो त कता कता त नेपालको न्यायालय हावातालमा चलिरहेछ कि जस्तो जनताले महसुस गर्छन्। त्यो न्यायालय कुन दिशाबाट चलिरहेछ, कुन गतिबाट चलिरहेछ, कुन वेदबाट चलिरहेछ, कुन गीताबाट चलिरहेछ नै थाहा छैन। यो न्यायालय कस्तो देखिएको, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले न्याय नपाएको न्यायालय। हेर्नुहोस्, प्रधान न्यायाधीशले न्याय पाउँदैन भने सर्वसाधारणले कसरी न्याय पाउँछन्?
होइन। तपाईँले भने जस्तो त त्यो सबै त्यो अवस्थामा छैन, एकाध बाहेक चाहिँ के छ भन्दा न्यायालयले होइन।
त्यो कुरा सत्य हो नि, होइन?
अब चोलेन्द्र शमशेरलाई त हेर्नुहोस् अदालतले भन्दा पनि होइन, अदालतले भन्दा पनि
कि त यता पार्नु पर्थ्यो कि त यता पार्नु पर्थ्यो, बिचमा अड्काउनु त हुन्थेन नि त।
त्यो संविधानमा चाहिँ संसदले महाअभियोगको एक थरले महाअभियोग प्रस्ताव ल्यायो, त्यसलाई पारित पनि गर्न सकेन होइन, र त्यसलाई चाहिँ निष्क्रिय नतुलाई गयो। त्यो चाहिँ म अदालतभन्दा पनि संसदलाई चाहिँ त्यसको जिम्मेवार ठहराउँछु, किनभने त्यो त संसदको ड्युटी थियो होइन। अदालतमा कानुन व्यवसायीले विवादित न्यायाधीश रहनुहुन्न भनेर त्यहाँ विरोध प्रदर्शन गरे।
तर एउटा नजिर बन्यो। अबदेखि संविधान संशोधन गर्न जरुरी भयो कि भएन? अबदेखि यस्तो अवस्था आयो भने, जस्तो अहिले चोलेन्द्र शमशेरको अवस्था आयो, यो आयो भने के गर्ने भन्ने त थाहा हुनु पऱ्यो नि त। अब त संशोधन गरेर एउटा बुँदा त थप्नु पऱ्यो।
त्यो तपाईँले भने अब संविधान संशोधन गर्दा अथवा एक थरले मात्रै महाभियोग लगाएर त्यो छोडेर डामेर छोड्ने प्रवृत्ति चाहिँ यो घातक छ। यो भोलि उपसभामुख माथि पनि हेर्नुहोस्, संविधानको धारा 284 ले त्यो संसदीय सुनवाई समिति भन्दा यो अब अहिले जुन 52 जनाको रिट छ नि, त्यो रिटको सुनवाई भएपछि धेरै कुरा आउँछ।
अब यसको सल्युसन के हो भन्ने कुरा हो नि त मेन कुरा त।
तपाईँले भने जस्तो यसलाई त संविधान संशोधन गरेर कि चाहिँ बहुमतबाटै पारित नभइकन महाअभियोग चाहिँ होइन त्यो ल्याएर मात्रै छोड्नुहुन्न भन्ने कुरा संविधानमै लेखिनुपर्छ। किनभने त्यो कसैलाई पनि डामेर छोड्ने मात्रै प्रविधि चाहिँ त्यो घातक छ। त्यो भोलि अरूको
त्यहाँनिर पनि प्रतिशोधको एउटा राजनीति जस्तो देखिएन त, हेर्नुहोस् न।
त्यो त्यो देखियो त्यो फेरि पनि हुन्छ भन्ने खतरा छ।
हो, अब यहाँनिर चाहिँ एउटा ठ्याक्क एउटा शब्द याद आयो सर, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण मुलुकमा यही चलिरहेको
राजनीतिको अपराधीकरण हो होइन, त्यो त धेरै अवस्था देखियो। अहिले जस्तो तपाईँको मनाङबाट दीपक मनाङ्गे होइन निर्वाचित भएको र अहिले अदालतले हटायो, त्यस्ता व्यक्तिलाई टिकट दिएर होइन अपराधलाई राजनीतिकरण गरे त देखियो। र अहिले हेर्नुहोस् तपाईँको यो जुन गृहमन्त्री प्रकरणमा पनि यसलाई राजनीतिकरण भइरहेछ। काङ्ग्रेस एमाले एक थरी अनुसन्धान नगरी बचाउमा लागेका छन् होइन। रासोपा रवि लामिछानेको सहकारी ठगी प्रकरणदेखि ऊ आन्दोलित भएर यसको छानबिन मागिराखेको छ। त्यहाँ संसदमा अहिले पनि राजनीति देखिन्छ नि कता कता। त्यस कारण तपाईँले भने जस्तो
हो। अब यी सबै पार्टमा तपाईँले भनेकोमा दीपक मनाङको कुरा गऱ्यो भने पनि दीपक मनाङ जति बेलासम्म यिनीहरूलाई चाहियो अदालतबाट जोगाएर राखे, जति बेला अब यो मनाङे चाहिँदैन भन्ने भयो उसलाई फालिदिए। रवि लामिछानेलाई चाहिने बेलासम्म गृहमन्त्री उप प्रधानमन्त्री दिई राजनीतिमा राखे, होइन भने के को कारबाही गर्नु पर्यो?
होइन यिनीहरूले भने दोषी होइन भने
आफै वकिल आफै धामी आफै झाँक्री बने होइन, त्यो पनि रविलाई पनि सिद्धाइदिए। भनेको चाहिने बेलासम्म राख्ने, जति बेला चाहिँदैन फालिदिने
यो चाहिँ घातक छ। यसमा चाहिँ तपाईँको हेर्नुहोस् धेरै, तपाईँ हेर्नुहोस् आफ्ताब आलमलाई जोगाउनुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुहुन्छ होइन, भन्नुभयो, भन्नु हुँदैन नि।
भन्नुभयो त उहाँले, भन्नु हुँदो रहेछ त सर।
हो, त्यही भएर यसलाई चाहिँ अपराधको राजनीतिकरण, राजनीतिको अनि कति व्यक्ति रिगल ढकाललाई चाहिँ आम माफी दिए होइन,
तर संविधानमा अर्को एउटा कुरा पनि लेख्नु पर्थ्यो क्या सर, कङ्ग्रेस एमाले र माओवादीका नेताहरूले बोल्यो भने कानुन नलाग्ने भनेर।
त्यति यिनीहरूले खोजेकै त्यही हो, त्यति यिनीहरूले सक्छन् भने अहिले
त के त्यो अदृश्य कलमले लेखिरहेछन् त्यो?
अदृश्य कलम लेखिरहेका छन् र त्यसलाई व्यवहारमा चाहिँ त्यही कार्यान्वयन गरिरहेका छन्। व्यवहारमा चाहिँ तपाईँको अहिले यसो नेताका नजिक भएका व्यक्तिलाई सात खत पनि यिनीहरूले माफ दिइराखेका छन्। कुनै गम्भीर खालका अपराधमा दोषी भनेर काहीँ अभियोग पत्र
अब बलात्कारकै कुरा गरौँ न, निर्मला पन्तको बलात्कार भएको यतिका वर्ष भइसक्यो, दोषी खुल्याम घुमिरहेछ भन्ने प्रहरीलाई पनि थाहा छ रे होइन, नेताजीहरूलाई पनि थाहा छ रे, तपाईँहरू जस्ता वकिलज्यूलाई पनि थाहा छ रे, कति त जनतालाई पनि थाहा छ रे, तर ऊ खुल्याम हिँडिरहेछ।
दायर हुँदा पनि छोडिराखेका छन्।
यस्ता यस्ता अवस्था र घटनाहरू मुलुकमा थुप्रै घटिरहेछन्।
यसमा त अब हेर्नुहोस् तपाईँको अनुसन्धानदेखि नै प्रोसिडर इरर,
त्यही गृहमन्त्री हुनुहुन्छ अहिले, जो गृहमन्त्रीले निर्मला पन्तको हत्यारा मलाई थाहा छ, मलाई फोन आएको थियो भन्नुभएको थियो, त्यो गृहमन्त्री अहिले हुनुहुन्छ, किन कारबाही गर्नुहुन्न?
त्यो उहाँलाई निर्मला पन्तको पनि थाहा छ, जीवी राईको पनि थाहा छ होइन, जीवी राई पनि ल्याउँछु भनेको थियो। तर अब के छ भन्दा उहाँ अहिले आफ्नै बचाउ गरेर जसरी हिँड्नु भएको छ, यो देशको लागि सम्पूर्ण गृह प्रशासनको लागि यो विडम्बनापूर्ण अवस्था हो। अब
के राजसभाले गृहमन्त्रीलाई घुँडा ठेकाएको हो संसदभित्र?
होइन, राजसभाले हेर्नुहोस् यसमा चाहिँ राजीनामा अथवा समिति नबनाई सुख दिँदैन, त्यति बाध्य अवस्थामा चाहिँ राजसभाले ल्याउने चाहिँ मैले पनि देखेको छु। मैले पनि राजसभा कतिपय साथीहरूलाई चाहिँ
तर दुई तिहाईको सरकारलाई, यत्रो बहुमतको सरकार भनेको सरकारलाई जाबो फिस्टे दल राजसभा 20-21 सिट लिएर आएको पार्टीले आज थर्कमान बनाइदिरहेको छ, हेर्नुहोस् त।
हेर्नु, नैतिकताको प्रश्न भनेको चाहिँ गम्भीर अहम प्रश्न हुन्छ। कोही माथि व्यक्तिमाथि नैतिकताको प्रश्न उठेपछि उसको हैसियत खस्किन्छ र कानुनमा ऊ जति बलियो भए पनि ऊ मोरल्ली त्यहाँ आएर प्रतिवाद पनि गर्न सक्दैन। तर अहिलेका गृहमन्त्रीमाथि कानुनी रूपमा जति जे बचाउ गर्न सक्यो अथवा उहाँ दोषी हो होइन, छानबिन नहोला अथवा छानबिन भएर प्रतिवेदन आउला, तर अहिले नैतिकताको कसीमा चाहिँ उहाँ फस्नु भएको छ।
गृहमन्त्रीज्यू फस्नुभयो।
त्यस कारण उहाँ राजीनामा नदिई अथवा समिति नबनाइसक्नु होइन।
के राजसभाले गरिरहेको ठिक छ सर संसदमा?
यो त हेर्नुहोस्, रवि लामिछानेले यसरी नै संसदीय समिति बनाएको भएर उसले त्यो विगतको नजिर पनि कायम राख्नलाई यो गर्नै पर्थ्यो। र मैले राजसभाका त कतिपय साथीहरूलाई तपाईँहरूले यो छोड्नु,
तर राजसभा अब परिपक्व हुने गतिमा गइरहेछ भन्ने मैले जुन सुरुमा प्रश्न गरेको थिएँ यहाँलाई, त्यो हो कि जस्तो लाग्दैन तपाईँलाई अहिले?
हजुर हजुर होइन, ऊ अब संसदीय खेल खेल्नलाई उद्धत छ र त्यसमा ऊ चाहिँ कसेर बसिया छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली काङ्ग्रेसका सायद एकजना माननीयज्यूले रासोपालाई बाहिर निकाल्न, संसदबाट हटाउन एक किसिमको बोलेका थिए होइन, हटाउनुपर्छ भनेर सभामुखसँग प्रस्ताव गरेका थिए, निलो फेटा लगाएर आएको दिन सायद। अब त्यसरी भन्न मिल्छ
होइन, हेर्नुहोस्, त्यहाँ त के भने असंसदीय गतिविधि र मर्यादा गऱ्यो भने मात्रै हटाउने हो, कसैले भएन, त्यो असभ्य पनि होइन।
के? घाँटीमा एउटा फेटा हालेर जान पनि पाइँदैन?
त्यो उहाँहरूले मानव अधिकारका कुरा लिएर त्यो गर्नुभएको छ। निलो रङ मानव अधिकारको रङ हो होइन। अब मानव अधिकारका कुरा लिएर संसदमा आएका व्यक्तिलाई घोक्रायो भने त अन्तर्राष्ट्रिय समुदायको झन् गम्भीर ध्यान आकर्षण हुन्छ र त्यसले त झन् उल्टो संसदीय व्यवस्था नेपालको कति निरङ्कुश रहेछ भन्ने बाहिर चाहिँ प्रस्तुत हुन्छ। त्यस कारण त्यस्ता गतिविधि गर्नु भन्ने काङ्ग्रेसका सांसदले त्यो प्रतिशोधमा अब रासोपालाई हेप्नलाई मात्रै बोलेको कुरा हुन् त्यो
यदि रासोपा साँच्चीकै भोलिको दिनमा गणतन्त्रमाथि भारी हुने अवस्था बन्यो भने गणतन्त्र बोकेर चलिरहेको रासोपाले, किनभने रासोपाभित्र 10 लाख कार्यकर्ता जो राजावादी छन् भन्ने गरिन्छ अहिले पनि प्रष्ट रूपमा, किनभने जो हिजो राजाको मुद्दा चाहन्थे रविको चाहिँ लिङ्ग नछुटिएको कारण चाहिँ के गरिहाल्छ कि भनेर भोट हालेकाहरू, र अहिले पनि रासोपाले पूर्ण रूपमा आफ्नो लिङ्ग छुट्याएको त देखिएको छैन। अब कुन गतिमा जान्छ भन्ने भोलिको दिनमा चाहिँ साँच्चै रासोपा चाहिँ गणतन्त्रमाथि भारी पर्ने अवस्था बन्यो भने यी नेताहरूले होइन होइन म तिम्रो बरु अदालतबाट 5वटै मुद्दा क्लिन गराउन लगाइदिन्छु होइन भनेको बिस्तारै बिस्तारै एक एक गरेर तिमी चाहिँ राजतन्त्रको पक्षमा नजाऊ भन्ने अवस्था ल्याउन सक्छन् कि सक्दैनन्?
होइन। यस्तो हेर्नुहोस्, अब एक नम्बरमा अदालतमा भएका मुद्दा यी दलहरूले गर्दैमा प्रभावित हुन्छ भन्ने म कानुनी विद्यार्थीको आँखाले
किन होइन? यतिका वर्षदेखि शेरबहादुर देउवा लागिरहनु भएको थियो, हेर्नु त मान्छेलाई जिउँदै इट्टाभट्टामा पोल्ने अफ्ताब आलम त छुट्छन् भने एउटा शेरबहादुर देउवा लाग्दाखेरि भोलि रबि लामिछानेलाई छुटाउन सक्दैन यिनीहरूले आफ्नो, किनभने तपाईँले भन्नुभएको छ कि आफ्नो फाइदाको लागि त यिनीहरूले त प्रयोग गर्छन् भन्नुभएको छ हजुरले।
होइन। त्यो त हेर्नुहोस्, त्यो त छ काङ्ग्रेस एमालेको त्यहाँबाट नियुक्त भएका व्यक्ति काङ्ग्रेस एमालेबाट गएका छन्, त्यो तपाईँले भनेको कुरा म मान्छु। मैले कानुनको विद्यार्थी हिसाबले शक्ति पृथक्करणको सिद्धान्त हिसाबले कार्यपालिका व्यवस्थापन न्यायपालिका छुट्टै छन् भने हो, तर कार्यान्वयनको हिसाबमा चाहिँ यहाँ अलिकति राजनीतिक दलको प्रभाव चाहिँ केही न केही त्यो न्यायालयमा पनि अहिले जुन प्रश्न गइराखेको छ यो चाहिँ गम्भीर चिन्ताको विषय हो होइन। र अब अहिले के छ भन्दा रासोपा चाहिँ भोलि राजावादी कित्तामा जान्छ जान्दैन मलाई थाहा छैन, तर राजावादीका कतिपय अगुवाहरूले चाहिँ मलाई पनि तपाईँको रासोपा रवि लामिछानेहरूसँग राम्रो छ, यो चाहिँ राजावादीको मुभमेन्टमा आयो भने यो सत्ता नै पल्टिन्छ र रविलाई जसरी अहिले फसाएको छ होइन त्यसको पनि भर्ताल हुन्छ, त्यो लाइनमा चाहिँ तपाईँहरूले यसो ल्याउन पहल गर्नु पर्यो भने मलाई पनि त्यो कुराहरू आइरहेका छ होइन। त्यस कारण अहिले तपाईँले सोधे जस्तो रासोपा राजावादी कित्तामा जाँदा त दलहरूको अलिकति मुटुमा ढ्याङ्ग्रो ठोक्छ नै होइन, भुज्यालो त यसरी जान्छ।
के भुइँचालै जान्छ?
हेर्नुहोस्, युवा तब्का जसरी अहिले बालेन्द्र रविको सपोर्टमा छन् होइन, यो तब्का चाहिँ आन्दोलित र उद्वेलित भयो भने यो नेतृत्व शासकले थाम्न सक्दैन
तर यी शासकहरूले त बिचमा सुन्नुहोस् न, जस्तो आज रवि लामिछाने जेलमा बस्नु परेको कारण पनि नेपाली कङ्ग्रेसै एक नम्बरमा संसदीय समितिको यस्तो दह्रो छानबिन समितिको माग गर्यो र आज नेपाली कङ्ग्रेस हामीले अघि पनि चर्चा गऱ्यौँ एक किसिमको आरजी देउवा राणाको अलिकति वर्चस्व छ। आज रविलाई लगेर राणाले बनाएको जेलमा राखिएको छ, हेर्नुहोस् न के भन्नुहुन्छ?
हो होइन। अब यसमा हेर्नुहोस्, अब प्रक्रियागत रूपमा रवि लामिछानेको सहकारी ऐन 74 र कम्पनी ऐन 63लाई सोलो डोलो गरेर जसरी प्रतिवेदन ल्यायो, यसको अब भोलि फैसला निष्पक्ष आउने हो भने त्यो सहकारी ठगीको सजायको भागीदार रवि लामिछाने हुनुपर्छ पर्दैन, त्यो पछिका कुरा फैसलामा बोल्ला होइन। अहिले थुन्सेक बहसमै जसरी चाहिँ लामो समय अनुसन्धान लाएर मुद्दा अभियोजन भएर अहिले थुन्सेकमा थुनामा पठाएको छ होइन। यसले गर्दा चाहिँ के छ भन्दा न्यायालय अथवा कानुन कार्यान्वयनमा चाहिँ ठुला दल नजिकका व्यक्तिहरू र साना अथवा सर्वसाधारणमा चाहिँ कार्यान्वयन पक्षमा विभेद छ भन्ने कुरा चाहिँ टड्कार हो, त्यो जनताले पनि देखाएको छन् र हामीले पनि त्यो भोगिराखेको कुरा हो। र यसले गर्दा चाहिँ एउटा सम्पूर्ण व्यवस्थाप्रति नै जनताको एउटा वितृष्णाको अवस्था फैलिरहेको छ। यसमा अब न्यायालय पनि सचेत हुनुपर्छ र अब सम्पूर्ण राजनीतिक दल र नेतृत्वले आफ्ना रवैया कार्यशैली नसुधार्ने हो भने हेर्नुहोस् यो 84को चुनाव हुन्छ हुँदैन, यो व्यवस्थाकै दुर्दिनको दिन चाहिँ नेतृत्वको कारण होइन, यो नेतृत्वका अहिलेका यहाँ चाहिँ काङ्ग्रेस कम्युनिस्टका नेतृत्वका कारण चाहिँ जनतामा वितृष्णा फैलाउने अवस्था र व्यवस्था फ्याल्ने अवस्था उनीहरूकै कारण चाहिँ जनता उद्वेलित हुने अवस्थातर्फ चाहिँ दलका नेताहरूले लगिराखेका छन् भन्न सक्छु म।
यो व्यवस्था जान सक्छ अब भनेको गणतन्त्र आज सर खतरामा छ।
कसको कारण छ भन्दा नेताकै कारण छ, यिनै नेताका जो गणतन्त्रका मसिया भन्छन् उनीहरूका कारण छ होइन। जस्तो हामीले अहिले भन्यौँ प्रचण्ड भोलि यो व्यवस्था जाने भने दरबारतिर मिल्न सक्छन्, केपी ओली प्रधानमन्त्री गएर मिल्न सक्नुहुन्छ, एउटा खतरा अहिले पनि छ, उनीहरूको कुनै भर भरोसा छैन सत्ताको लागि। अर्को कुरा के छ भने यिनीहरूका क्रियाकलाप, यिनीहरूका भ्रष्टाचार, यिनीहरूका कुकृत्यका कारण
तर गणतन्त्रमा लुटेर खान्छु भन्नेहरूलाई त सबैभन्दा ठुलो खतराको घन्टी त रवि लामिछाने बन्यो सर।
स्वर्ग छ। हो, त्यही भएर यिनीहरूलाई अहिले लुटेर खानलाई चाहिँ यी साना साना जम्मैलाई चाहिँ सिद्ध्याउने र ठुला दुईटा दलले भोलि बहुमत ल्याएर फेरि यही अहिलेकै चाहिँ भ्रष्टाचार कुशासन चाहिँ उनीहरूले बढाएर लान्छौँ अथवा कानुनी रूपमा ढुक्क भएर जान्छौँ भन्ने जुन सपना देखाएको छ नि, त्यो सपना चाहिँ कुनै पनि अवस्थामा नयाँ दल खुलेर नि भत्ता बुङ्गाउन सक्छ अथवा जनता आन्दोलित भएर नि भत्ता बुङ्गाउन सक्छ भन्ने देखिन्छ। किनभने यिनीहरूले त अहिले हेर्नुहोस् तपाईँको एउटा वाक स्वतन्त्रलाई पनि हनन गर्दै होइन, आफ्नो विरोध गर्नेलाई चाहिँ तल आउने तरिकाले जसरी अगाडि बढ्दैछन् त्यो पनि एउटा यो व्यवस्थाको लागि हितकर छैन।
त्यसो भए यस्तै अवस्था भयो भने राजसंस्था 1 2 3 आयो,
होइन, अब अहिले तत्काल केही नभए पनि राज संस्थाको लोकप्रियता बढिराखेको छ, दलहरूको खस्किराखेको छ, यसले गर्दा कुनै पनि दिन चाहिँ नेतृत्वको कारण व्यवस्था तत्काल त छैन, अहिले गणतन्त्र फालिन्छ, तर यी नेतृत्वको कारण चाहिँ त्यो अवस्था सिर्जना भइराखेको छ।
गणतन्त्र फाल्न सजिलो छ र सर?
जनता ठुलो मास आएर उद्वेलित भयो भने त हेर्नुहोस् कत्रा कत्रा निरङ्कुश व्यवस्था, कत्रा कत्रा शासक ढलेका छन् होइन। अब गणतन्त्रमा त एउटा संविधान प्रदत्त स्वतन्त्रताको हकहरू छ, तिनलाई चाहिँ बन्देज लगाउँदै हिँड्यो भने जनता आन्दोलित भयो भने तपाईँको जे पनि हुनसक्छ, त्यो अवस्था त सिर्जना हुनसक्छ।
हुनसक्छ। हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।